आइसिसी टी–२० विश्वकप 2026मा 9 एसोसियट राष्ट्रले प्रतिस्पर्धा गर्ने मौका पाए। सायदै पहिलो पटक यति धेरै एसोसियट टिमले विश्वकपमा मौका पाएका हुन्। बंगलादेशले नखेल्ने निर्णय गरेपछि स्कटल्यान्डले सहभागिता जनाउने सुनौलो अवसर प्राप्त गर्यो। सोही कारण पनि यसपालि टी–२० विश्वकपमा 9 एसोसियट राष्ट्रले प्रतिस्पर्धा गर्ने अवसर पाएका हुन्। यसैबीच आजको यस भिडियोमा 10औं संस्करणको विश्वकपमा कुन एसोसियट राष्ट्रको प्रदर्शन कस्तो रह्यो भन्ने विषयमा चर्चा गर्दैछौँ। विश्वकप 2026मा सर्वाधिक प्रभावित पार्ने एसोसिएट टिमको सूचीको शीर्ष स्थानमा रह्यो इटाली। उसले आफ्नो डेब्यू विश्वकपमै धेरैलाई चकित पार्यो। इटालीले नेपाललाई 10 विकेटले हराउँदै सनसनी मचायो। साथै उसले टेस्ट टिम इङ्ल्यान्ड र वेस्ट इन्डिज विरुद्ध पनि प्रतिस्पर्धात्मक क्रिकेट खेल्यो। इटालीले आफ्नो पहिलो सहभागितामा 4 मध्ये 3 मा हार तथा 1 खेलमा जित निकाल्यो। यस्तै विश्वकप 2026मा राम्रो प्रदर्शन गर्ने एसोसिएट टिमको सूचीमा अमेरिका दोस्रो स्थानमा रह्यो। उसले भारत र पाकिस्तान विरुद्ध प्रतिस्पर्धात्मक क्रिकेट खेल्दा नेदरल्यान्ड्स र नामिबियालाई सहजै हरायो। अमेरिकाले आफ्नो दोस्रो सहभागिताको विश्वकपमा 4 मध्ये 2मा जित र 2 खेलमा पराजय बेहोर्यो। 10औं संस्करणको टी–२० विश्वकपमा एसोसिएट टिमको समग्र प्रदर्शन हेर्ने हो भने यो सूचीमा नेपाल तेस्रो स्थानमा रह्यो। नेपालले आफ्नो तेस्रो सहभागितामा इङ्ल्यान्ड जस्तो दुई पटकको विश्वकप विजेतालाई हारको मुखमा पुर्यायो। मात्र 4 रनले हारेको उक्त खेलपछि वेस्ट इन्डिज र इटाली विरुद्ध भने नेपालको प्रदर्शन साधारण रह्यो। तर अन्तिम खेलमा स्कटल्यान्डलाई 7 विकेटले हराउँदै नेपालले विश्वकपको सुखद अन्त्य गर्यो। नेपालले विश्वकपमा 12 वर्षपछि जित निकालेको हो। यस्तै भाग्यले साथ दिँदा विश्वकप खेल्न पाएको स्कटल्यान्डले पनि यसपालि नेपालकै जति 3मा हार तथा 1 खेलमा मात्र जित निकाल्यो। अरू एसोसिएट टोली युएई र नेदरल्यान्ड्सले पनि 4 मध्ये 3मा पराजय बेहोर्दा समान 1 खेलमा जित दर्ता गरे। नामिबिया, ओमान र क्यानाडाले भने 4 म्याच खेल्दा जितको खाता खोल्न सकेनन्। यद्यपि क्यानाडाले अन्तिम बाहेक अरू म्याचमा प्रतिस्पर्धात्मक क्रिकेट खेल्यो। उसले न्युजिल्यान्ड विरुद्ध पहिला ब्याटिङ गर्दै 173 रन जोड्यो, जुन क्यानाडाले टी–२० क्रिकेटमा कुनै पनि टेस्ट टिम विरुद्ध बनाएको यो उच्च स्कोर हो। साथै उसका ओपनर युवराज सामराले 110 रनको शतकीय पारी खेले। यो सँगै उनी विश्वकपमा शतकीय इनिङ खेल्ने पहिलो एसोसिएट ब्याटर बने। यसपालि राम्रो प्रदर्शन गर्न चुकेका एसोसिएट टिम सामु अब 11औं संस्करणको विश्वकपमा छनौट हुने चुनौती छ। त्यसका लागि उनीहरूले छनौट प्रतियोगिता खेलेर स्थान पक्का गर्नुपर्नेछ। आइसिसीका अनुसार सन् 2028मा हुने टी–२० विश्वकपका लागि अमेरिकी क्षेत्रीय छनौटबाट 1, युरोपियन क्षेत्रीय छनौटबाट 2, एसिया तथा पूर्वी एसियाबाट 3 र अमेरिकी क्षेत्रीय छनौटबाट 2 देशले विश्वकपको टिकट प्राप्त गर्नेछन्। आउँदो विश्वकपका लागि नेपालले एसिया तथा पूर्वी एसिया क्षेत्रीय छनौट खेल्नेछ। 11औं संस्करणको टी–२० विश्वकप अस्ट्रेलिया र न्युजिल्यान्डले सन् 2028को 21 अक्टोबरदेखि 19 नोभेम्बरसम्म आयोजना गर्नेछन्। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।